वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सबैलाई नमस्कार, नारायणको अभिवादन व्यक्त गर्दछु। म रामकृष्ण उपाध्याय। धेरै धेरै धन्यवाद छ सबै सज्जनहरूलाई। आज फेरि म यहाँहरूको समक्ष यो रामपालको जुन किताब छ ज्ञान गंगा, हिजो पनि मैले हजुरहरूलाई देखाइरहेको थिएँ। यो ज्ञान गंगा भन्ने नामले लेखेर पुरा अज्ञानताको प्रचार गरेर नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको सत्यानाश गर्नमा यसले कुयोगदान गरिरहेको छ। यसमा हाम्रा नेपालीहरू खोइ के देखेर फस्दछन् थाहा नै हुन पाएन। सायद मलाई लाग्दछ यिनीहरू पनि प्रलोभनमा परेर या पारिएका हुन्। मैले जानकारीमा पाए अनुसार यिनीहरूको उसमा लागेपछि रोजगारीहरू दिने, यी आदिहरू सम्पर्कहरू मिलाइदिने यताउता छ होइन। इसाई बनाउँदा जसरी विदेश पठाउने लोभहरू देखाउँछन्, त्यही तरिकाले यिनीहरूले पनि केही न केही लोभ देखाएको छन्। यिनीहरू बहुत गोप्य तरिकाले यिनीहरूका कार्य भएको छ। नभएदेखि नेपालीलाई बिचरा त्यो गीता त राम्ररी पढ्न आउँदैन, यो ज्ञान गंगा भनेर जेलमा बसेको एउटा कैदीलाई यहाँ भगवान मानेर पूजा गर्छन् र पक्कै पनि खान पाए जे पनि गर्ने भन्ने मानसिकता जुन छ त्यसैले नै हाबी भएको हो कि भन्ने चाहिँ लागिरहेछ। म आज हजुरहरूलाई चौथो नम्बरको पेजबाट, चौथो नम्बरको मैले हिजो सुनाइसकेको रहेछु। म यो पाँचौं नम्बरको पेजबाट चाहिँ म यहाँहरूलाई सुनाउन गइरहेको छु यसको गल्तीहरू कहाँ कहाँ छ भनेर। पाँचौं नम्बरको पेजमा मैले सबै कोड गरेर राखेको मात्रै बोल्दछु, जो राम्रो लेखेको छ त्यसलाई म नकार्दिनँ। यसले पाँचौं नम्बरको पेजमा के लेखेको छ भने, बिउ नै छरिएन भने, बिउ नै छरिएन भने आत्मा रूपी खेतको खनजोत अर्थात् तयारी गर्ने काम व्यर्थ हुन्छ। यो शब्दमा ध्यान दिनुहोस् है, यो पढे लेखेको मान्छे होइन भन्ने कुरा बुझिन्छ। बिउ नै छरिएन भने आत्मा रूपी खेतको खनजोत अर्थात् तयारी गर्ने काम व्यर्थ हुन्छ। आत्मा कहिले पनि खेत हुँदैन, आत्मा भनेको खेत हुँदैन। श्रीमद् भगवत गीतामा यो क्षेत्र क्षेत्रज्ञ विभाग योग भनेर आउँछ। यो 13औं अध्याय, 13औं अध्यायमा के लेखिएको छ भनेदेखि आदरणीय सज्जनहरू, 13औं अध्यायमा यहाँ भगवानले भन्नुभएको छ, म यहाँ निवेदन गर्न चाहन्छु। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद् यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विद। यो मसँग श्रीमद् भगवद् गीता यो सरल गीता भनेर लेखिएको छ। यो सरल गीता चाहिँ गीता प्रेस गोरखपुरबाट नै प्रकाशन भएको किताब हो। मसँग प्रविधिको अलिक कमी भएको कारणले गर्दा मैले देखाउँदा उल्टो देखिरहेको होला, मैले बोलेको शब्दलाई नै ध्यान दिनुहोस्। यो सरल गीता भनेको वृद्ध वृद्धाहरूलाई पनि पढ्न सरल होस् भनेर नाम सरल गीता राखिएको छ, तर यो श्रीमद् भगवद् गीता नै हो। श्रीमद् भगवद् गीताको नेपालीमा अर्थ गरिएको छ। यसको मूल्य पनि खास धेरै छैन, भारू 50 भने चाहिँ नेपाली 80 होला सायद। अब यो पुस्तक श्रीमद् भगवद् गीता यो मात्रै होइन, अरू जुनसुकै किताब पल्टाए पनि हुन्छ। 13औं अध्यायमा भगवानले भन्नुभएको छ अर्जुनलाई, हे अर्जुन, यो शरीरलाई क्षेत्र नामले चिनिन्छ। क्षेत्र भनेको के त भने खेत, क्षेत्र भनेको खेतलाई भनिन्छ, एरियालाई भनिन्छ। त्यो क्षेत्र भनेको खेत बुझिहाल्नुभयो। यो शरीरलाई क्षेत्र नामले चिनिन्छ। यसलाई जसले जान्दछ त्यसलाई ज्ञानी जनहरूले क्षेत्रज्ञ भनेर बताउँदछन्। मतलब यो शरीर भनेको क्षेत्र हो, यो शरीरभित्र रहेको जुन आत्मा हुन्छ त्यसलाई चाहिँ क्षेत्रज्ञ भनेर भनिन्छ। अनि मैले भनेको कुरा मात्र विश्वास गर्ने भनेर फेरि सम्भ्रम पैदा होला। भगवानले स्वयं भन्नुभएको छ दोस्रो श्लोकमा, क्षेत्रज्ञं चापि माम विद्धि सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञयो ज्ञानम क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानम यत्तत् ज्ञानम मतम मम।
अर्थात् हे अर्जुन, तिमी सबै क्षेत्रहरूमा क्षेत्रज्ञ अर्थात् जीवात्मा पनि मलाई नै जान। क्षेत्र भनेको शरीर, क्षेत्रज्ञ भनेको जीवात्मा, अनि त्यो भन्दा अतिरिक्त त्यसलाई परमात्मा भनिन्छ। यसैलाई 15औं अध्यायमा पनि उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदारित अथवा यस्मात् क्षरमतीतोऽयं, क्षर माने संसार, अक्षर माने जीवात्मा, त्योभन्दा पनि पर भनेको परमात्मा नै हो, जसलाई पुरुषोत्तम पनि भनिन्छ भनेर 15औं अध्यायमा पनि स्पष्ट छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ पुरा श्लोकको अर्थ भन्दैछु। हे अर्जुन, तिमी सबै क्षेत्रहरूमा क्षेत्रज्ञ अर्थात् जीवात्मा पनि मलाई नै जान र क्षेत्र क्षेत्रज्ञलाई अर्थात् विकार सहित प्रकृति र पुरुषलाई जसले तत्व साथ जान्दछ, अर्थात् विकार सहित प्रकृति र पुरुषलाई जुन तत्वपूर्वक जान्नु छ त्यो ज्ञान हो भन्ने मेरो मत छ। अर्थात् क्षेत्र के हो, क्षेत्रज्ञ के हो भनेर यो छुट्याउनु पर्यो। अहिले हामी शरीरलाई नै आत्मा मानिरहेका छौँ, त्यो हुनाले मलाई तैँले छोइस् भनेर भन्छौँ, जबकि अरूले हामीलाई छोएको हुँदैन, शरीरलाई छोएको हुन्छ। तर शरीरमा हाम्रो अभिमान भएको कारणले गर्दा, शरीरलाई नै म सम्झेको कारणले गर्दा तिमीले मलाई छुन पाउँछौ, तिमीले मलाई गाली गर्न पाउँछौ भनेर हामी व्यवहार गरिरहेका छौँ। वास्तविक कुरा यो शरीरभित्र रहेको जुन चेतन तत्व हो, जसलाई क्षेत्रज्ञ भनिन्छ, त्यो जीवात्मालाई भन्ने गरिन्छ। तो यहाँ यो रामपालले लेखेको विषयमा मैले यही मात्र स्पष्ट गर्न खोजेको थिएँ। यसले के भनिएको छ, कतिसम्मको मूर्खता गरिएको छ भनेदेखि बिउ नै छरिएन भने आत्मा रूपी खेतको खनजोत अर्थात् तयारी गर्ने काम व्यर्थ हुन्छ। अब आत्मा अव्यक्त छ, अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्ता निधनान्येव तत्र का परिदेवना। यो अव्यक्त नै हो, व्यक्त संसार हो। तो यो अव्यक्त सूर्यको किरणलाई, ज्योति प्रकाशलाई कसैले खनजोत गर्न सक्छ? मूर्खताको सीमा हुन्छ। त्यसले आत्मा रूपी खेतले दृष्टान्त दिँदा पनि त त्यो दृष्टान्त दार्ष्टान्तमा केही न केही मात्रामा त घट्नुपर्छ नि। आत्मालाई खनजोत गर्न सक्ने हैसियत त्यो रामपालको आयो र त्यो हुनाले यो मूर्खता हो। त्यो हुनाले यस्ता कुरामा नपत्याउनुहोस्, हजुरहरू भ्रममा नपर्नुहोस्। आत्मारूपी खेतलाई खनजोत अर्थात् तयारी गर्ने काम व्यर्थ हुन्छ अरे। आत्मालाई नै खनजोत गर्नेवाला व्यक्ति को अर्को आउँछ? यो शरीरलाई भित्र चेतन तत्वले टाउकोमा चोट लाग्यो, दुखाइको महसुस भयो, भित्रबाट प्रेरणा हुन्छ अनि हातले इन्द्रियले यसो सुमसुमाउने काम गर्दछ, दबाई लगाउने काम गर्दछ, त्यो भित्रबाट ह्यान्डल भएको हो नि त। स्वयं आत्मा फुत्त बाहिर निक्लेर त गर्दैन। त्यही हुनाले आत्मा खेत होइन, खेत भनेको चाहिँ शरीर हो, आत्मा होइन भन्ने कुरा यो मूर्ख रामपालले बुझेन र उनका शिष्यहरूलाई बिचराहरूलाई भ्रम छरिएको छर्ने काम पर्याप्त रूपमा भएको भनेर बुझ्नु पर्दछ। त्योभन्दा अगाडि अर्को दिएको छ, यहाँ के लेखेछ भने जुन गुरुले सार नाम वा सार शब्द दिँदैनन् अथवा उनले आफ्नो गुरुबाट नाम दिने अधिकार पाएका छैनन् वा शास्त्रहरूको अध्ययन गरेर कुनै मनमुखी मनोमानी गर्ने गुरुले यही नाम दिन्छन् भने त्यस्ता गुरु र उनका शिष्यहरू नरकमा नै पर्छन्। त्यस्ता गुरु भगवानका शत्रु हुन्, विद्रोही हुन्, तिनलाई भगवानको दरबारमा उँधो मुन्टो पारेर झुन्ड्याइन्छ। यो सरसर्ती पढ्दाखेरि आहा कस्तो राम्रो कुरा गरे भन्ने जस्तो लाग्छ, तर यो भित्रको मर्म के छ भने जुन गुरुले सार नाम वा सार शब्द दिँदैनन्। अब आफै भन्नुहोस् आदरणीय सज्जनहरू, सार नाम भने पनि सार शब्द भने पनि त्यो भगवानको नामसँग यदि जोडिएको छैन भने त्यो सार नै होइन, होइन, त्यो सार नै होइन। अनि गुरु बनेर जो व्यक्ति बसेको हुन्छ, जति सुकै मूर्ख गुरु भएको भए पनि, धेरै शास्त्र नपढेको गुरु भए पनि हजुरहरूलाई सिकाएकै हुन्छ। के सिकाएको हुन्छ भनेदेखि भगवानको नाम जप्नु, अब कसैले राम भनेर जप्छन्, कसैले कृष्ण भनेर जप्छन्, शिव, दुर्गा, गणेश, अनेकौं नाम लेलान्, किनकि हरि अनन्त हरि कथा अनन्ता गावही सुनही सन्त श्रुति सन्ता। अनि भगवानको नाम पनि फेरि एउटा छैन, हैन, धेरै छ। यस्य स्मरण मात्रेण जन संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभवे विष्णवे नमः समस्त भूतानाम आदि भूताय भूभृते अनेक रूप रूपाय विष्णवे प्रभवे विष्णवे, अनेक रूप रूपाय। तो जतिवटा रूप हो त्यतिवटा त नाम हुन्छ नै हुन्छ, हैन, अनेक रूप। यो विष्णु सहस्र नामको सुरुको श्लोक हो। तो भगवानको अनेकौं नामहरू छन्, एउटा मात्रै नाम छैन भगवानको, हैन, भगवानको अनेकौं नाम छन्। त्यो अनेकौं नाम मध्येमा पनि यदि कथञ्चित कदाचित हामीलाई राम भन्न आएन, केही टेन्सन लिनु परेन, राम भन्न आएन र त्यो नाम रामको ठाउँमा मरा भन्दाखेरि त्यो रत्नाकर डाकु वाल्मीकि बनेको होइन, सबैलाई थाहा छ त। रत्नाकर डाकु अपराधी थियो, नारदजीसँग उहाँको भेट भयो। कथानकहरूमा काहीँ काहीँ सप्तर्षिको पनि कुरा आउँछ, नारद भए पनि सप्तर्षि भए पनि सन्तसँग उसको भेट भयो। भेट भएपछि तैँले यो जुन अपराध गरिरहेको छस् बाबु, हत्या हिंसा आतंक गरेर परिवारको पालन पोषण गरिरहेछस्, तैँले यो परिवारको पालन पोषण गरिरहँदा तँलाई यो पाप लागिरहेछ। यो पाप चाहिँ तैँले कमाएको धन त तेरा परिवारले सबैले खान्छन्, बराबर हो कि होइन? हो। अनि तैँले कमाएको यो पाप चाहिँ सबैले लिन्छन् त भनेर भने किन नलिनु महाराज, नचाहिने कुरो गर्नुहुन्छ। त्यसो भए त गएर सोधेर आइज न त, ए भाग्ने विचार गरे होला, म भाग्दिन, तँलाई जसरी सजिलो हुन्छ त्यही गर। त नारदजीलाई बाँधिदियो उसले रुखमा, गयो घरमा, घरमा गएर सबैसँग सोध्यो, श्रीमतीलाई सोधेको तपाईँले नै पाल्छु भनेर लिएर आउनु भएको, म तपाईँको पापको भागीदार थोरै बन्छु। बुवाले भन्नुभयो तेरो त मेरो छोरा होस्, तैँले मलाई पाल्नु पर्ने, त कसरी कमाएर ल्याउँछस् त्यो हामीले उपभोग गर्ने हो, तर त्यसको अपराधको फल म किन भोग्नु। छोराछोरीहरूले भने सन्तान तपाईँले जन्माएको, हुर्काउने बढाउने पढाउने लेखाउने पालन पोषण त तपाईँको जिम्मा हो, पाप गरेर ल्याउनु चाहे धर्म गरेर ल्याउनु त्यसको दण्ड त तपाईँले भोग्नुपर्छ, हामी किन भोग्ने भनेपछि उसलाई छाँगाबाट खसेको जस्तो भयो। नारदजीको शरणमा आएर नारदजीलाई भनेपछि नारदजीले ल ठिक छ, म तिमीलाई मन्त्र दिन्छु, यो जप गर तिम्रो कल्याण हुन्छ। कुन मन्त्र? राम। अब उसलाई राम भन्दै आएन, किनकि तुलसी पूरब पापते हरिचर्चा न सुहाए, जैसे ज्वर के जोर से भूख विदा है जाए। जसरी ज्वरो आएको व्यक्तिलाई भोजन गर्न मन लाग्दैन, तितो हुन्छ, त्यस्तै प्रकारले जसको हृदयमा पाप भरिएको छ, कलमस भरिएको छ, त्यसलाई भगवानको नाम उच्चारण गर्न मन लाग्दैन, कथा सुन्न मन लाग्दैन। त्यो रत्नाकरलाई राम भन्न आउँदै आएन। नआएपछि रामको ठाउँमा उसले राम राम भनेर भन्दा राम राम जोर जोरले भन्दा दोहोऱ्या त भन्दा राम राम भन्दा उसले मरा सुन्यो, मरा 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 भन्नु, ल बाबु त मरा नै भन्नु, किनकि उसलाई त ओ मरा ए मरा ओ मारा भनेर उसले भनिरहेको व्यक्ति मरा भन्न आइहाल्यो। अब मरालाई रिपिट गर्दा गर्दै गर्दा गर्दै आज श्रीरामको अवतार हुनुभन्दा अगाडि नै ऊ वाल्मीकि बनेर रामायणको रचना गर्न क्षमता भयो। भनेपछि भगवानको नाम उल्टो भए पनि सुल्टो भए पनि जसरी भए पनि जप गर्दाखेरि कल्याण हुन्छ नै हुन्छ। उल्टा नाम जपत जग जाना वाल्मीकि भए ब्रह्म समाना, सन्त तुलसीदासजी भन्नुहुन्छ। भने यो रामपालले सार नाम वा सार शब्द दिँदैनन्। हो यसरी सार नाम सार शब्द तत्त्व ज्ञान भनेर जो जो भन्छन् एक नम्बरका पाखण्डी हुन्। मेरो गुरुले दिएको मन्त्र त यस्तो राम्रो भनेर जसले भन्छन् नि, यो रामपाललाई मात्रै भनिन, म अरूलाई पनि भन्दछु, यी सबै पाखण्ड हुन्। भगवानका कुनै नाममा यस्तो के अरे क्षमता रहित छैन जसले कि तपाईँको हृदयको कलमसलाई दूर गर्न नसकोस्। जुनसुकै नाम होस् त्यसलाई तपाईँले रिपिट गर्नु पर्यो, के दोहोऱ्याउनु पर्यो। त्यसलाई दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ तपाईँमा त्यो एउटा ऊर्जा हुन्छ, के त्यो ऊर्जा हुन्छ। ध्यान पनि नाम जप गर्नुहोस् चाहे ध्यान गर्नुहोस्, कुरो एउटै हो। ध्यानमा पनि एकाकार वृत्ति हुनुपर्छ, नाम जपमा पनि एकाकार वृत्ति हुन्छ। एकाकार जब वृत्ति हुन्छ अनि तपाईँको हृदयको ऊर्जा मन पनि एकाकार वृत्ति हुन्छ। जब मन एकाकार वृत्ति हुन्छ तपाईँको हृदयमा ऊर्जा बढ्दछ, तपाईँको हृदयमा तपाईँको शरीरमा ऊर्जा बढ्न थाल्दछ। हो, ऊर्जा बढाउने यो एउटा उपाय हो। तर कुनै कुनै पाखण्डीहरू के भन्छन् भने भगवानको नाम यो जपेर यो जप्यो भने धेरै फल मिल्छ, यो जपे, ए बाबा आगो चाहे त्यो लन्डनको आगो होस्, चाहे हाम्रै घरकै आगो होस्, चाहे चिताको आगो होस्, त्यो आगोले त पोलेरै छोड्छ। सूर्यनारायणको प्रकाश अमेरिकामा स्ट्यान्डर्ड प्रकाश, यहाँ लोकल प्रकाश भन्ने त हुँदैन नि त बाबा। प्रकाश त प्रकाशै हो, त्यसले त उज्यालो नै दिन्छ, त्यसमा कुनै प्रकारको भेदभाव नै छैन। बल्ब फरक होला, प्रकाश त एउटै हो, हैन? कलर त्यसमा भरिएर फरक फरक कलर आउला, प्रकाश त प्रकाशै हो। त्यो हुनाले भगवानको नाममा जसले भेद देख्दछ त्यो मूर्ख हो, त्यसका भ्रममा कहिल्यै पनि नपर्नु। जुनसुकै नाम पनि तपाईँलाई नाम जप्न आएन भने पनि, मैले योभन्दा अगाडि पनि भनेको छु र विश्वास नलागे गुरुहरूलाई सोध्नु होला, भगवानको नाम आएन भने पनि क ख क क क यही क नै नामले पनि तपाईँको कल्याण गर्छ, ख नामले पनि कल्याण गर्छ, गले पनि कल्याण गर्छ, यो एउटै अक्षरले पनि कल्याण गर्दछ, नगर्ने नै होइन। यी सबैको उद्देश्य के हो भनेदेखि चित्त वृत्तिको एकाकार वृत्ति गराउनु नै जप गर्नु र ध्यान गर्नु। पूजा गर्नु पनि चित्तको एकाकार वृत्ति नै हो। तर व्यक्तिहरू चाहिँ यसरी गर्दाखेरि अलग फल मिल्छ, त्यो तपाईँको दिमागमा भरिदिया हुन्छ, त्यो तपाईँको मानसिकताले काम गरिरहेको हुन्छ। ए यो एकदम उत्तम मन्त्र हो, ए यो त एकदम लोकल मन्त्र हो भन्ने यो तपाईँको मनमा भरिदिएको हुनाले मात्रै तपाईँलाई त्यस्तो लागेको हो। अन्यथा भगवानको कुनै नाममा पनि भेदभाव बिल्कुलै छैन, बिल्कुलै छैन। भगवानको नाम नै किन गधा भन्दा पनि कल्याण हुन्छ, गधा भन्दा पनि कल्याण नै हुन्छ, नहुने होइन। तर गधा भन्दाखेरि हामीलाई भगवानको याद आउँदैन, गधा भन्ने एउटा वस्तु पदार्थ विशेषको याद आउँछ, त्यो प्रति हामीलाई त्यसको गुण र अवगुणको याद आउँछ। गधा भनेको मूर्ख हो भन्ने याद आउँछ। अब हामीलाई राम भन्दाखेरि किन कल्याण हुन्छ? राम भनेको मर्यादा पुरुषोत्तम हो भनेर उच्चस्तरीय भावको मनमा जागृति हुन्छ। हो, तपाईँलाई जुन शब्द उच्चारण गर्दा, जुन नाम उच्चारण गर्दा उच्चस्तरीय भावको हृदयमा प्राकट्य हुन्छ, त्यही सम्पूर्ण नाम लिए पनि हुन्छ, केही फरक पर्दैन। भगवानको नाम कुनै पनि अप्रभावकारी होइन, प्रभावकारी नै छ, बशर्ते विश्वास हृदयमा चाहिँ हुनु पर्यो, विश्वास हुनु पर्यो। त्यही हुनाले यो जुन ज्ञान गंगाको किताबमा सार नाम वा सार शब्द दिँदैनन् अथवा उनले आफ्नो गुरुबाट नाम दिने अधिकार आज्ञा पाएका छैनन् भन्ने यो के भनेदेखि चेला बनायो, अनि त्यस पछाडि मूर्खतापूर्ण कुरामा चेला पनि फेरि त्यस्तै के, जो चेला बन्न हत्तनपत्त दौडेर जान्छ सम्झिनु त्यसको हृदयमा पाप भरिएको छ के, त्यसको हृदयमा पाप परेको। भगवानको नाम मन्त्रको जप नगरिकन गुरु वास्तवमा पाइँदैन, लेखेरै राख्नु होला। भगवानको नाम मन्त्रको प्रगाढ जप नगरिकन तपाईमा त्यो योग्यतै सिर्जना हुँदैन। त्यो योग्यता सिर्जना नभइकन तपाईँले राम्रो गुरु पाउँदै पाउनुहुन्न। जो चर्चामा आएर पाप ताप सन्ताप सब हटिन्छ, कोही कोही त रोग निको हुन्छ भनेर जान्छन्। रोग निको हुन्छ भनेर त यो त जादुगर चमत्कारी बाबाका को पछाडि पो लाग्या हो, ऊ त संसारको रोगबाट हट्न त गएको होइन, होइन। संसारको रोगबाट हट्नको लागि त भगवानको नाम नै काफी छ, भगवानको नाम नै काफी छ। जसले त्योभन्दा एक्स्ट्रा आफूलाई चाहिँ देखाउन चाहन्छ नि, हो त्यो एक्स्ट्रा देखाउनुको तात्पर्य के हो भने आफ्नो जमात तयार गरेर पाखण्डीपन देखाउनु सिवा अरू केही नै होइन। किनकि शास्त्र सन्त कसैलाई विश्वास लाग्दैन, लिएर आउनुहोस् न, गीता आदि ग्रन्थ के के छन् बोकेर लिएर आउनुहोस्, नभए बोलाउनुहोस्, म आउँछु, गुरुहरूलाई लिएरै आउँछु। मेरो कुरा विश्वास भएन भने मैले बोलेको कुरामा चाहिँ सबै सही भन्दा तपाईँ परीक्षण गर्नुहोस् न, तपाईँमा विवेक दिएको छ होइन। यो रामपाल कम्पनीका जो सदस्यहरू छन् यिनीहरू बार बार यो लेख्या छ ऊ लेख्या छ, ए बाबा पहिला त एउटै कुरा पढेर सबै कहाँ जानिन्छ। कुनै पनि सिद्धान्त सर्वमान्य हुँदैन। त्यो सिद्धान्त सर्वमान्य हुनको लागि त सर्वसम्मेलनद्वारा पारित हुनु पर्यो नि त। सर्वसम्मेलनबाट पारित भएको छैन यिनीहरूको किताब, पटक्कै छैन। यिनीहरू त के गर्छन्, एउटा कसैले बोल्यो, कहिले कुनै कथावाचकको, कहिले कुनै कथावाचिकाको, कहिले कसै अरू त छोडिदिनु, निश्चलानन्द सरस्वती जगद्गुरु शङ्कराचार्य निश्चलानन्द सरस्वतीजीको बोलीकोलाई पनि क्लिप हानेर अनि त्यो क्लिपलाई जोडेर अनि यस्तो भने शङ्कराचार्यले गलत भने। मूर्खहरू, शङ्कराचार्यजीको चरण धुलीको एउटा सानो कण पनि, कणका योग्य पनि छैनौ तिमीहरू त, त्यति योग्यता पनि छैन शङ्कराचार्यजीको। अरू शङ्कराचार्यजीलाई पनि सम्मान गर्दछौ, तर उहाँ एउटा विशिष्ट विद्वान हुनुहुन्छ, जिन्दगी त्यागमा बितेको छ। यो त्यागमा लोभ लालचमा परेर अरू रेपको केस दायर भएर साधना गरेर बस्नुपर्ने मान्छे सबैको तार्ने हिँडेको, के तार थियो? तार्ने कुरा गरे भए पो तार थियो। गयो जेलमा बस्यो, डिन्डिङ बनाएर डकारेर बसेको भिडियो हाल्दै थियो त एक दुई दिन अगाडि। त्यही हुनाले मैले यहाँ विवेचना के गर्न खोजेको भने आदरणीय सज्जनहरू, त्यो नै जसले पनि यसरी यो सारनाम, यो तत्त्वज्ञान, यो ब्रह्मज्ञान, यो चमत्कार, यो खेचरी मुद्रा, यो भन्छ नि सबै भ्रम गर्ने खेती हुन् मात्रै। यिनीहरूको हृदयमा धर्मको भाव भनेको अध्यात्मको जुन प्राकट्यको भाव हो फिटिक्कै हुँदैन। यदि रामपालेका चेलाहरूमा त्यो सद्भाव भएको भए यिनीहरू मौका परे बेला कस्तो गाली गर्छन् तपाईँहरूले देख्नु भएको छैन? तपाईँहरूले पढ्नु भएको छैन? जबरजस्ती पी मान न मान हम तेरे मेहमान भन जस्तो गरेर लाद्या छ लाद्या छ, आइज न बाबु मैले बुझिनँ, त अगाडि आएर बस मलाई सिका न त भन भनेदेखि पुच्छर लुकाएर भाग्दछन्। यस्ता हुती आरा। अनि त्यस पछाडि सच्चा गुरु, गुरु भने जहिले सच्चा हुन्छ, जहिले सच्चा हुन्छ। कच्चा त तिम्रो बुद्धि हो, त्यो हुनाले त गुरु बनिन्छ। अब तिमी गुरु नै जो छैन त्यसलाई गुरु, गोरु जो छन् त्यसलाई गुरु मानेर तिमी पुच्छर हल्लाएर हिँड्छौ भने के गर्नु? यहाँ एउटा रामपालका चेलो यहाँ भीम भगत भन्ने छ, राम्ररी गीता पढ्नुहोस्, तिमी जस्ता हजारौंलाई गीता पढाउन सक्ने दम छ, के राम्ररी गीता पढ्नु भन्छ बाबु? अध्याय 9 श्लोक 25 हेर्नु रे, तिमी कुन चाहिँ श्लोकको कुरा गर्दछौ? अध्याय 9:25 के? लु तिम्रै अगाडि गीता छ, ल म भनिदिन्छु नि त। अध्याय 9:25 तिमी कति क्लास पढेका हौ संस्कृतमा? म तिम्रै अगाडि डिबेट गरिदिन सक्छु। यो यान्ति देवव्रता देवान पितृन यान्ति पितृव्रता भूतानी यान्ति भूतेज्या यान्ति मध्याजिन विमान। एउटा मात्रै तिमीहरूले त उदाहरण त एउटै, त्यो वेदमा हिजो मैले देखाएको थिएँ नि, कबीर शब्द हुँदै होइन। अब त्यो चाहिँ कहाँबाट जोडियो? गुणाक्षर न्यायले। अब त्यसलाई तानेर बसेको छौ। यसको पनि म भन्छु पिर नगर यो भीम भगतजी, त्यो जसले जो भक्त हुँदैन त्यसले भगत भनेर लेखाउँछ के। त्यो हुनाले यो नक्कली काम नगरौँ, सक्कली आफ्नो स्वरूपमा बस्ने गर। अरूले भनेको कुरा सुन्ने पनि दिमाग राख, दिमागमा गिदीमा लिदी भरिएपछि काम गर्दैन के त्यसले। ल म यो ज्ञान गङ्गालाई नै अगाडि बढाउँदछु। अब अर्को कुरा यसले के भन्छ लास्टमा गएर भनेदेखि त्यस्ता गुरु भगवानका शत्रु हुन्, विद्रोही हुन् रे। ल गुरु कहीँ विद्रोही हुन्छ? कि त गुरु नै होइन त्यो मूर्ख हो, होइन? कि त गुरु नै होइन त्यो मूर्ख हो, तर ऊ गुरु भनिरहेछ भने गुरु विद्रोही हुन्छ, त्यो पनि भगवानसँग विद्रोही हुन्छ। त्यो हुनाले यसलाई शब्द चयन गर्न पनि आउँदैन। मलाई लाग्दछ 2-4 क्लास पढेको होला सायद रामपाल, नभएदेखि साहित्य पढेको मान्छेलाई शब्द चयन गर्नमा ख्याल गरिदिनु पर्दछ, कुन शब्द भन्दा हुन्छ भनेर। आमा भनेर भन्नु कति मिठो कुरा हो, तर त्यही आमालाई शब्द चयन नगर्ने मूर्खले भेटियो भनेदेखि मेरो बाउको सास्नी भन्छ, बुझ्यौ? त्यो हुनाले भगतजी अलिकति बुद्धि पुर्याउ, शब्द चयन गर्नुपर्दछ। शब्द चयन गर्न आउने न, शब्द चयनै गर्न नआउने मान्छेले अनि भगवानलाई चाहिँ चिन्न सक्छ? यस्तो मूर्खतापूर्ण हामीलाई कुरा नगर्नु। यो के त भने डर देखाइयो कि के लेख्छ अगाडि शब्द भने तिनलाई भगवानको दरबारमा उँधो मुन्टो पारेर झुन्ड्याइन्छ। भगवानको मानो राजदरबार जस्तो दरबार लागिरहेको हुन्छ। के हो भगवान भनेको? भगवान शब्दको अर्थ के हो? भगवान भनेको के हो? भगवान भन्ने चिजै थाहा छैन, हैन? भगवान भन्ने तत्त्वको नाम के हो त्यो कुरा त थाहा हुनु। वदन्ति तत्तत्त्वविदस् तत्त्वं यत् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। श्रीमद् भागवत प्रथम स्कन्धको दोस्रो अध्याय हेर न खोलेर अनि बुझ्छौ नि। अलिअलि त यसो दिमाग लगाऊ न, भेडा पाराले रामपालले जे जे भने आँखा चिम्लेर हिँड्ने। नेपाली हौ भने नेपाली बन, भेडा होइन। भेडाले नै गर्दा देश बिगारेको, त्यो भेडा बन्नु हुँदैन। यो के भने डर देखाएको, नरकमा झुन्ड्याइन्छ, स्वर्गमा लगिन्छ, यी सबै लोभमा। जहाँ लोभ हुन्छ त्यहाँ धर्म हुँदैन आदरणीय सज्जनहरू। जहाँ लोभ हुन्छ त्यहाँ धर्म। जसले मोक्षको लोभ गरेर पनि धर्म गर्छ भने मोक्षको लोभ गरेर धर्म गर्नेवाला व्यक्ति पनि वास्तविक धार्मिक हुँदै हुँदैन, हुँदै हुँदैन। वास्तविक धार्मिक हुनको लागि भित्र केही हुनु हुँदैन, भित्र परमात्मा मात्रै, जो परमात्मा छ त्यही हुनुपर्दछ। यो कुरा भयो। अब मैले गएँ छैठौँ यो 6 नम्बरको पेजमा यसले के लेखा छ भनेदेखि अहिले भक्त समाजमा एकपटक गुरु धारण गरेपछि अर्को गुरु फेर्नु हुँदैन भनेर नक्कली गुरुहरूले एउटा गलत भ्रम फैलाएका छन् भनेर यसलाई थाहा हुनुपर्छ। दुई प्रकारका गुरु हुन्छन्, एउटा शिक्षा गुरु र अर्को दीक्षा गुरु। एउटा शिक्षा गुरु हुन्छन् र अर्को दीक्षा गुरु हुन्छन्। शिक्षा गुरु फेरिरहन्छ, किनकि उसलाई शिक्षा गुरु भने भौतिक ज्ञानको लागि हुन्छ, दीक्षा गुरु भने अध्यात्मको ज्योति जगाउनको लागि हुन्छ। अध्यात्मको ज्योति जगाउनको लागि गुरुले भन्नुभएको साधना गर्नुपर्दछ, जप गर्नु पर्यो। त्यसको लागि गुरु फेर्नु पर्दैन, गुरु फेर्नु पर्दै पर्दैन, त्यसको लागि गुरु फेर्नु पर्ने आवश्यकता नै छैन। पहिला त गुरु ढङ्गले चिन्नु पर्यो नि त, नाम जप छैन, भगवानको नाम स्मरण छैन, अनि यसो चर्चामा आएकोदेखि भेडो जस्तो पुच्छर लाग्यो बटारेर, अनि गुरु होइन गोरु भेट्छन्, अनि गोरु भेटेपछि त फेर्नै पर्छ होइन, आत्मशान्ति हुँदैन। अनि गुरुलाई भेटेर पनि मनमा शान्ति नहुने कसका त भने कसैले रोग निको होस् भनेर, कसैले घरमा धन सम्पत्ति आओस् भनेर, कसैले छोरा राम्रो पढोस् भनेर, कसैले छोरीलाई राम्रो ज्वाइँ मिलोस् भनेर, कसैले बाउआमाको घर परिवारमा झगडा नहोस् भनेर, यस्तै यस्तै कारणले गर्दा गुरु खोज्दै हिँड्छन्। अनि गुरु के मेडिकल हो? गुरुले मानसिक शक्ति र ऊर्जा भरिदिने हो। यति कुरा चाहिँ घैँटामा घाम लगाउनु पर्दछ रामपालका दासहरूले र अरूले पनि बुझ्नु पर्दछ। र यो के भन्यो अहिले भने एकपटक गुरु धारण गरेपछि अर्को गुरु फेर्नु हुँदैन। शिक्षा गुरु फेरिन्छ, मजाले फेरिन्छ। शिक्षा गुरु हामीले हरेक क्लासमा फेरिरहेका हुन्छौँ, चाहे त्यो संस्कृतका होस्, चाहे भनेदेखि आधुनिक विद्यालयहरूको शिक्षकहरू, शिक्षा गुरुहरू फेरिएको फेरिए गर्दछ। तर वास्तवमा दीक्षा गुरु जो हुन्छ, दीक्षाको एउटा विधान हुन्छ। आजकल जुन दीक्षा दिने परम्परा छ, मन लाग्यो कोही वैष्णव बने, कोही ओम शान्तिमा छिरे, कोही कृष्ण प्रणामीमा छिरे, कोही केमा छिरे, कोही केमा छिरे, बस मन लाग्यो होइन अर्काले भने ए हो त नि हो त नि भने पुच्छर लाग्यो गइहाल्यो। हो, दीक्षा दिने बेलामा नारद परिव्राजको उपनिषद पढ्नु पर्दछ, नारद परिव्राजको उपनिषदहरू पढ्नु पर्दछ। अनि दीक्षा किन दिन्छ, दीक्षा कसरी दिन्छ, दीक्षा दिनुभन्दा अगाडिको योग्यता के हो, यो कुरा त्यसमा स्पष्ट हुन्छ आदरणीय सज्जनहरू। त्यो यो चाहिँ के उसले के भन्न खोजेको भनेदेखि गुरु धारणको अर्को गुरु फेर्नु हुँदैन भनेर समाजमा नक्कली भ्रम फैलाएका छन् भनेर यो भन्नको तात्पर्य के भनेदेखि उनीहरूले नक्कली भ्रम फैलाए, त्यही उनीहरूले म बाट आउँ, म एकदम सक्कली सिकाउँछु। यो भारतमा यस्तो यस्तो सम्मानका पाखण्डीहरू पैदा भएर राम्रा पनि छन्, सम्मान गर्दछु, शङ्कराचार्य जस्ता विशिष्ट विद्वान छन्, अब मूर्ख पनि यति सम्मानका छन्, ए बाबा शिष्टाचारलाई नै सिद्ध्याउने खालका व्यक्तिहरू यहाँ छन्। यो भयो। अनि अर्को यहाँ त्यसैको तलतिर उत्तम पुरुषस्तनहरू कुन रामको जप गर्नुपर्छ अरे, उसले राम पनि 4-5 वटा निकालेछ होइन। धन्न हाम्रो गाउँको रामप्रसादको नाम भनेन, अर्को गाउँको रामबहादुरको नाम निकाले, नभएदेखि त उसको लागि त राम त ए बाबा हजारौं हुन्थे, कुन चाहिँ रामको पछाडि लाग्ने भनेर भन्न बेर लाउँदैन थियो। राम भनेको रामै हो, रमन्ते योगिनो अस्मिन् इति राम पढ्नु पर्यो नि त। राम अभ्युत्पन्न प्रातिपदिक हो कि व्युत्पन्न प्रातिपदिक हो, त्यो कुरा बुझ्नु पर्यो नि। छैन, अघि नै हिजै भनिहाल्यो नि संस्कृतको ज्ञानै छैन भनेर। त्यो हुनाले यसले कुन रामको जप गर्नुपर्छ भनेर गीताको दुईटा श्लोक दिएछ। एउटा द्वाविमौ पुरुषो लोके क्षरश्चाक्षरैव च क्षर सर्वाणि भूतानि कूटस्थोक्षर उच्यते। यो श्रीमद् भगवद् गीताको 15औं अध्यायको 16औं श्लोक। यहाँ कुनै रामको नामै छैन, तैपनि उसले लेख्यो, मूर्ख फेरि भेडै भनेर मूर्खता गरिरहेछन्, हो हो भनेर भनिरहेछन्। अर्को गीताजीको 15औं अध्यायको 17औं श्लोकमा उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदारित यो लोकत्रयमाविश्य विवर्त्य व्यय ईश्वर भन्ने यो श्लोक हो। यो यसमा पनि उत्तम पुरुषस्थ अक्षर र अक्षरभन्दा अतिरिक्त जसलाई पुरुषोत्तम भनिन्छ त्यही पुरुष हो भनेर यहाँ यो जानकारी गराइएको। यो हजुरले पनि गीता खोलेर हेर्न सक्नुहुन्छ। अब यहाँ रामको नामै छैन होइन, राम भने शब्दै उच्चारण छैन, तर ऊ के भन्छ अब यसले राम चाहिँ चारवटा भनेर। अनि यसको साथमा यो के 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 दोहा, यो कबीरदासजीको दोहाहरू लेखेर यहाँ तयार गरेर सन्त, अनि यति लेखेर पनि उसलाई चित्त बुझेन, बिचरा सम्भ्रममा पर्यो, भनेको जस्तो पुगेन। अनि सन्त रामपाल दासजी महाराजको रचना भनेर आफ्नो कुरा दियो के, आफ्नो कुरा आफ्नो रचना दिएर के लेख्छ भने स्वयं श्री श्री कृष्णको याद नहीं और अर्जुनको धमकावे, बुद्धि काल के हाथ है चाहे त्रिलोकीनाथ कहलावे। अनि सुरुमा त्यस पछाडि ज्ञानहीन प्रचारका ज्ञान कथे दिन रात, जो सर्वको खानेवाला कहे उसी की बात। यसका आफ्नै मनगढन्ते कथा हुन्। कृष्ण भगवानलाई गीतै याद भएन रे के। अब यस्ता मूर्ख छन्, अब यस्ता मूर्खको पछाडि लाग्नेको के कुरा गर्नु। श्री कृष्ण भगवानलाई अनुगीतामा के लेखेको छ भने अर्जुनजीले महाभारतको युद्ध पश्चात भगवान श्रीकृष्णसँग भन्नुभएछ फेरि, हे प्रभु मलाई चाहिँ हजुरले रणाङ्गणमा जुन गीता सुनाउनु भएको थियो त्यो फेरि सुनाइदिनुहोस् न त भनेर भन्नुभएछ। अनि भनेपछि भगवान श्रीकृष्णले अलिकति थोरै हप्काएको जस्तो गर्नुभएछ। तँलाई मैले दिएको ज्ञान भनेको एउटा भाव प्रकट भएर गरिन्छ के, जुन बेला मन लाग्यो बजारको चाउचाउ जस्तो देऊ 20-25 रुपियाँ किन्दै खाऊ गर्ने ज्ञान होइन। ज्ञान र प्रवचन एउटा भावद्वारा हुन्छ। त्यो भावद्वारा तिमीले मैले आफूमा स्थित भएर नै तिमीलाई मैले दिइरहेको थिएँ, त्यो बेला याद गरेनौ भनेर उहाँलाई अनुगीता संक्षेपमा केही कुराहरू सम्झाउनु भएको छ। तर उसको अर्थ यसले के लगायो भने त्यो अर्जुनलाई जुन बेला भन्ला अहिले सुनाउला, फेरि त्यही रणाङ्गणमा सुनाएको गीता फेरि 4 वर्ष पछाडि प्रभु मलाई फेरि सुनाइदिनुहोस् भनेर भगवानको कामै त्यही सुनाएर बस्नु। अर्जुनको मूर्खता थियो त्यो हो। अर्जुनको मूर्खतालाई लिएर भगवान कृष्णमा आरोप के लाउँछ रामपाल भन्ने प्राणी के भन्छ भने भगवान कृष्णलाई नै के रे, कृष्णलाई नै गीता याद भएन रे। ल, मूर्खतापूर्ण कुरा। अनि यस्ता प्राणीहरूका किताब यहाँ गाउँ गाउँमा बिक्री गर्न दिने, त्यो पनि यसले 10 रुपियाँमा बेच्छ। कुन चाहिँ हरामको सम्पत्ति लिएर आउँछ भगवान जाने। यत्रो किताब बेच्न छपाउनको लागि 10 रुपियाँमा बिक्री गर्ने खालको किताब हो त यो। यो बजारमा किन्नु हो भने 300-400 500 रुपियाँ पर्दछ यो साइजको किताबलाई। उसले 10 रुपियाँमा कसै कसैलाई त्यो निःशुल्क पुर्याइदिन्छ भनेर भन्छ। अनि यो 2 नम्बरी धन्दा नगरे अब कहाँबाट आउँछ पैसा? सबैलाई झुक्क्याउने ठग्ने सिवाय अरू के गरे हुन्छ? अनि अरूलाई ठग भन्छ। जो व्यक्ति आफै ठग हुन्छ अनि अर्कालाई ठग भनेर शास्त्रलाई दुहाई दिन मिल्छ, यसले नचाहिने काम गर्न मिल्छ, यो अपराध हो। यो अपराधलाई नै हजुरहरूको प्रति चेतना होस् भनेर नै मैले यो सम्झाउन खोजेको हो। अर्को के यसले 4वटा राम बनायो। सन्त रामपाल दासजी महाराजबाट रचित पेज नम्बर 8। 4 राम की भक्ति में लग रहा संसार, पांचवें राम का ज्ञान नहीं जो पार उतारन हार। लौ मूर्ख हेर न, ब्रह्म के रे 4 राम की भक्ति में लग रहा संसार है। कुन चाहिँ चारवटा राम बटाएर ल्याएले? चारवटा किन भने होला? यहाँ त 4 लाख 4 करोडवटा राम छन्। कतिवटा राम भन्ने मान्छेहरू जन्मिए मरे, चारवटा मात्रै देखेछ फुटी आँखाले, अरू केही देख्न सकेनछ। अनि पाँचौं राम चाहिँ त्यसलाई मात्रै थाहा छ अरे के। अनि पाँचौं रामको ज्ञान छैन अरे, जसले पार लगिन्छ। पार भने के हो? पार भने कसलाई भनिन्छ? योसँग कुनै त्यस्तो परिभाषा छ पार लाग्नु भनेको के हो भनेर? अनि कुन चाहिँ रामपालेका दासहरू पार भए देखाउ त एउटा, देखाउ त लु, कुन चाहिँ रामपालेका दासहरू पार भए हेरौँ त। कहाँबाट पार हुने? मूर्खता सिवाय केही छैन। पार कहाँबाट हुने? कताबाट हुने? पार भएका व्यक्तिहरूले ए बाबा मेसेज नगर, यो गलत कुरा हो, हामीलाई चाहिँदैन भन्दाखेरि अनि त्यसपछि फर्की फर्किकन आएर के अरे नेट चलाएर मेसेज गरेर बस्छन् मूर्खहरू, गफ लडाउँछन् हामीसँग। यी फटाहरू एक नम्बरका। यिनीहरूलाई त वास्तवमा भनौँ भनेदेखि मैले भने नि सुरुदेखि, अहिले पनि भन्छु, यिनीहरूका किताब जहाँ जहाँ वितरण गरिन्छ तपाईँहरू हिम्मत नहार्नुहोस्। तिनीहरूको विरुद्धमा डिफेन्स लिएर कुरा गर्न हिन्दू जागरण नेपाल तयार छ, अहिले पनि छ, भोलि पनि छ र हिजो पनि थियो। र डिफेन्स लिएर कुरा गर्न त हाल्दिनु, यिनीहरूलाई मुद्दा हाल्नै पर्ने मान्छेहरू हुन् यिनीहरू। यिनीहरू वास्तवमा समाजको नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको सत्यानाश गर्ने प्राणीहरू हुन् यिनीहरू। पाँचौं राम रे, छैठौं राम रे, तिनीहरूको हजुरबाउको नाम राम होला कुनै। अब यो रामपाल भन्ने छ भने अनि यो चाहिँ के हो? यही रामपालको नाम राम चाहिँ अब यही पाँचौं राम होला। के भन्छ यो? के भन्छ यहाँ अगाडि? अक्षर पुरुष है राम चौथा, अगाडि ब्रह्मा विष्णु शिव तीनों गुण है दूसरा प्रकृति का जाल, लाख जीवन नित भक्षण करे राम तीसरा काल रे। अनि अक्षर पुरुष है राम चौथा जैसे चन्द्रमा जान, पांचवा राम कबीर है जैसे उदय हुआ भान। यो यसका मनगढन्ते रचना हो, सन्त रामपाल दासजीद्वारा रचित भनेको छ। पाँचौं राम चाहिँ कबीर रे। कबीर दासजी स्वयंले पनि म राम हुँ भन्नु भएन, उहाँले स्वयं राम नामको दीक्षा लिएर जप गर्नुभएको प्राणी। हेर त कबीरदासजीलाई को बदनाम गरे, कबीरदासजीको प्रति घृणा फैलाएको यिनीहरूलाई त पाप लाग्छ। यिनीहरू अपराधीहरू हुन्, यिनीहरू होइन, यिनीहरू त अपराधीहरू हुन्। अनि रामदेवानन्द गुरुजी कर गए नजर निहाल, सतनामका दिया खजाना बरतै रामपाल। खजाना दिएर त्यही खजाना बोकेर बसेको छ जेलमा, यत्रो खजाना बोकेर बसिरहेछ कैदी भएर। अनि तिनका चेलाहरू यहाँ सबै भ्रम फैलाएर अनि यहाँ खजाना भएको भएदेखि खजाना लिएर बस्नु नि त, तिमी आफै खाऊ न खजाना लिएर, रामपालेको खजाना, अनि यहाँ किन हामीलाई देखाउन आउनु पर्यो? त्यो हुनाले यी सबै खत्तम मान्छेहरू हुन्। आज अलिकति लामो भयो आदरणीय सज्जनहरू, धेरै लामो हुँदा पनि हजुरहरूलाई दिक्क लाग्ला। मैले 8औं सम्म मैले बताएँ। अब भोलि हजुरहरूलाई यसले भनेको के के भनेको छ भने त्यो विषयमा 9, 10 यो हरेक पेजको म सकेसम्म व्याख्या गर्छु। यो रामपालेका दासहरूलाई घुँडी पोले पोलोस्, जसकै पोले पोलोस्। अब यो नेपाल हो, भारत होइन, रोकेर देखाउनुहोस् भन्दा सकेसम्म राम्रो मुखले सम्झाउँदा लाग्छ कि भनेर मात्रै हो। नेपाली हुन्, जब चौतर्फी जाग्छ नि बाबु, पुच्छर लुकाएर हिँड्ने ठाउँ पनि भेट्दैनौ। त्यो हुनाले याद गर, ए भगत बनेर हामीलाई देखाउनु पर्दैन। शास्त्र मर्यादा अनुसार हिँड्छौ भने ठिक हो, यदि होइन भने मर्यादा रहितै भएर तिमीहरू हिँड्छौ भने हिँड, हामीलाई टाउको दुखाइ छैन। तर जबरजस्ती अरूलाई घोटाउने काम गर्यो भने कुन दिन यस्तो समय आउँछ जहाँ भेट्यो त्यहीँ पड्काउने दिन चाहिँ आउँछ। ख्याल गरेस् रामपालेका कम्पनीका दासहरूले मालिकहरूसँग चाहिँ टाउको उठाएर कुरा गर्ने होइन, तिमीहरू दासै हौ। वास्तवमा रामपालेका दास, जेलमा बसेकाको दास हो। मैले यसरी किन गाली गरे होला भन्ने जस्तो लाग्ला, तर मलाई मेरो धर्म संस्कार, मौलिक धर्म संस्कार र संस्कृतिको एकदम प्रेम छ। यो विषयमा कसैले नचाहिने कुरो गर्दछ भनेदेखि त म त आँखाले देख्नै सक्दिनँ। कोही पचाउन सक्दछन् भने पचाउन्, तिनीहरूको भुँडीमा किरा परे भए किरा परोस्, तर मैले पचाउन सक्दै सक्दिनँ र तपाईँहरूको हृदयमा पनि त्यो आगो लागोस् भनेर मात्रै हो। यो मात्रै होइन, अरू पनि पाखण्डहरू यहाँ छन् हो। त्यसकारणले गर्दाखेरि हजुरहरू सचेत हुनुहोला। यहाँ दास एउटा अर्को पनि कराउँदैछ, जेलमा बसेर विश्वभरि आश्रम फैलाउन सक्ने एकमात्र सन्त हुन् रे। जेलमा बसेर चलाएन, उसको नाम बेचेर तिनका पाखण्डी चेलाहरूले व्यापार गरिरहेका भन्ने दिमाग यदि गिदीमा छैन भने गिदीमा लिदी भरिएको भनेर बुझ्नु। यति भए काफी छ। अहिले हस्त सुनिदिनु भयो समय दिएर यो रामपालेका दासहरूलाई यो व्यापक रूपले सेयर गरिदिनु होला। मेरो चाहना पनि त्यही हो र उनीहरूलाई जानकारी छ, हजुरले पनि सुनेर बुझ्नु होला। यो ज्ञान गंगा भनेर भनेको छ, यसले ज्ञान र गंगा दुईटैले अपवित्र पारेको कारणले गर्दा यसलाई पवित्र पार्ने काम हाम्रो पनि हो, हाम्रो दायित्व हो। हस्, धन्यवाद। नारायण कृष्ण अर्पणमस्तु।